नमस्कार, स्वागत छ तपाईहरुलाई मार्गदर्शनमा। म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईहरुलाई मार्गदर्शनमा। धेरै लामो समय पछाडि मार्गदर्शनमा तपाईहरुले भिडियो हेर्ने मौका पाउनुभयो र मैले पनि भिडियो बनाउने मौका पाएँ। तपाईहरु थुप्रैजनाले मलाई धेरै मिस गरिराख्नु भएको थियो, मार्गदर्शनको भिडियोहरू मिस गरिराख्नु भएको थियो। मैले पनि तपाईहरुलाई भविष्यवाणी गर्न मिस गरिरहेको थिएँ। 2081 सालको भविष्यवाणी लिएर म उपस्थित भएको छु। मैले अलिकति बढी समय लगाएँ यसपालि भविष्यवाणी गर्नलाई, एक दुई दिन बढी लाग्यो मलाई, किनकि मैले यो 2081 साललाई अझ राम्रोसँग अध्ययन गरेर अझ राम्रोसँग यसको बारेमा बुझेर मात्रै तपाईँहरू समक्ष केही कुराहरू राखौँ भन्ने उद्देश्यले अलिकति समय पनि खर्चिएको थियो, जसको कारणले गर्दाखेरि मलाई धेरै समय लागेको छ। र अन्ततः मैले 2081 सालको भविष्यवाणी लिएर तपाईँहरू समक्ष उपस्थित भइ नै सकेको छु। 2081 साल हामीले 2076 सालदेखि भविष्यवाणी गरिरहेका छौँ। 76, 77, 78, 79, 80 हैन, अब यो 81 साल भयो। सर्वप्रथम म तपाईँहरूलाई के शुभकामना दिन चाहन्छु भने 2081 साल तपाईँहरू सबैजनाको राम्रो रहोस्, देशको राम्रो रहोस्, जनताको राम्रो रहोस्, आम व्यक्तिको राम्रो रहोस्, पारिवारिक सम्बन्ध सबैको राम्रो रहोस्, शिक्षा सबैको राम्रो रहोस्, स्वास्थ्य सबैको राम्रो रहोस्, सम्पूर्ण कुराहरू राम्रो रहोस्। यो मेरो र मार्गदर्शनको हाम्रो टिमको तर्फबाट तपाईँहरू सबैजनालाई नयाँ वर्ष 2081 सालको शुभकामना व्यक्त गर्दछु। अब सुरु गरौँ 2081 सालको भविष्यवाणी। कालयुक्त संवत्सर, राजा मङ्गल, शनि मन्त्री, यो कम्बिनेसन छ। थुप्रैजना ज्योतिषीहरूले यो बारेमा थुप्रै खालका कुराहरू भनि नै राख्नु भएको छ र कतिजना आम जनमानसमा डर पनि पैदा भएको छ, कतिजना आम जनमानसमा त्रासको भावना पनि छ, किनकि मङ्गल जस्तो क्रूर ग्रह राजाको रूपमा छ र शनि जस्तो ग्रह मन्त्रीको रूपमा छ। मङ्गल र शनि कहिले पनि नमिल्ने ग्रह हो, एक आपसमा यिनीहरू मिल्दैनन्। यिनीहरू एक आपसमा नमिल्दाखेरि देशमा विभिन्न खालको उतार चढावहरू हुन सक्छ, विभिन्न खालका उथल पुथलहरू हुन सक्छन् भन्ने खालका भविष्यवाणीहरू तपाईँले सुनि नै राख्नु भएको छ। सकारात्मक पक्षभन्दा पनि नकारात्मक पक्षको भविष्यवाणी मैले पनि बढी सुन्नमा पाएँ। अनि साँच्चीकै 81 सालमा त्यति धेरै नकारात्मक चिज छ त भन्ने खालको एउटा क्युरियोसिटी मनमा नै जाग्यो र यसको बारेमा अलिकति धेरै मैले रिसर्च गर्ने कोसिस गरेँ। हुन त मङ्गल र शनिको बारेमा मेरो अध्ययन 2072 सालको भूकम्पमा नै भइसकेको थियो। 2072 सालको भूकम्पको भविष्यवाणी मङ्गल र शनिको कारणले गर्दाखेरि हो भन्ने कुराको बारेको रिसर्च चाहिँ थानकोट हत्याकाण्डको रिसर्चबाट मैले गरिसकेको थिएँ। 2060 साल, 59 60 सालमा जुन बेला एउटा भिडन्त भयो, त्यो भिडन्तमा थानकोटमा मारिनुभएका, बित्नुभएका जति पनि शहीदहरू हुनुहुन्छ उहाँहरूको जन्ममिति, साल, महिना, गते र समय लिकन मैले आफ्नो पहिलो रिसर्च सुरु गरेको थिएँ र उहाँहरूको कुण्डलीमा यसरी मास डेथ कसरी भयो त, धेरै मान्छेहरू एकै ठाउँमा एकैचोटि मृत्यु कसरी हुन सक्छ त भन्ने कुराको बारेमा मैले अध्ययन गर्ने मौका पाएको थिएँ। र त्यो अध्ययन गर्ने मौकामा मैले के भेटाएको थिएँ भन्दाखेरि जतिजना व्यक्तिको निधन भएको थियो, शहीद हुनुभएको थियो, उहाँहरूको कुण्डलीमा चाहिँ जागिर खाएको दिनमा मङ्गल र शनिको युक्ति थियो। मङ्गल र शनि एकै ठाउँमा भएको बेलामा उहाँहरूले जागिर खानुभएको थियो, कसैले 52 सालमा, कसैले 58 सालमा, कसैले कुन सालमा। यो मङ्गल र शनि एकै ठाउँमा भएको बेलामा जागिर खानुभएको थियो र जुन दिन थानकोटमा घटना घट्यो त्यो घटना घटेको दिन पनि मङ्गल र शनिकै युक्ति थियो र जुन जुन व्यक्तिहरूले मङ्गल र शनि आफ्नो कुण्डलीमा भएको, मङ्गल र शनि पृथ्वीमा भएको बेलामा जागिर खानुभएको थियो र जुन दिन मङ्गल र शनि एकै ठाउँमा आएको दिनमा घटना घट्यो ती सम्पूर्ण व्यक्तिहरूको चाहिँ निधन हुन पुग्यो र जसको मङ्गल मात्रै थियो, जसको शनि मात्रै थियो जागिर खाएको बेलामा, ती व्यक्तिहरू घाइते मात्रै भएर जीवित रहनुभयो। यो मैले ज्योतिषशास्त्रमा पहिलोचोटि गरेको अध्ययन हो। यही अध्ययनले प्रेरित गरेर, यही रिसर्चले प्रेरित गरेर चाहिँ मैले ज्योतिषशास्त्रमा पाइला राखेको थिएँ। त्यो कारणले गर्दाखेरि मङ्गल र शनिको अध्ययन मेरो ज्योतिषशास्त्रमा पाइला टेक्ने कदम हो एउटा। मङ्गल र शनिको रिसर्चबाट मैले आफ्नो ज्योतिषशास्त्रको रिसर्चलाई सुरु गरेको थिएँ र 2000 र त्यो जुन रिसर्च थियो मास डेथको रिसर्च, समूहमा सामूहिक मृत्यु हुन सक्छ भन्ने कुरा मङ्गल र शनिको, त्यो कुरालाई the rising Nepal भन्ने पत्रिकाले त्यति बेला छापेको थियो, एउटा आर्टिकल बनाएर छापेको थियो, एउटा रिसर्च बनाएर छापेको थियो। त्यस पछाडि 2072 सालमा भूकम्प गयो। 2072 सालमा भूकम्प जाँदा पनि मङ्गल र शनिको युक्ति परेको देखिएको थियो। 2072 साल वैशाखको 12 गते, 12 गते वैशाख 2072 साल मङ्गल र शनिको युक्ति परेको बेलाको अवस्था थियो 2072 साल वैशाखको 12 गते।
72 सालमा पनि विभिन्न खालका मास डेथ हुनु, समूह व्यक्तिहरू मर्नुको पछाडिको कारण शनि र मङ्गलको केही खालको कम्बिनेसन्सहरू देख्न पाइएको थियो। अब 2081 सालको कुराकानी गरौँ। 2081 साल त राजा नै मङ्गल ग्रह र मन्त्री नै शनि ग्रह रहेको छ। मङ्गल र शनिको युक्ति रहेको छ र मङ्गल र शनि जति बेला जति बेला युक्ति भएको थियो, जति बेला जति बेला मङ्गल र शनिको युक्ति हुन्छ, हुन त 2.5 वर्षमा मङ्गल र शनिको युक्ति भइ नै हाल्छ गोचरमा, तर पनि यो चाहिँ वर्ष नै मङ्गल र शनिको छ। त्यो कारणले गर्दाखेरि अलिकति ध्यान दिनुपर्नेछ। मङ्गल र शनिको युक्ति हुँदाखेरि हुन सक्ने सम्भावनाका कुराहरू के के हुन्छन् भन्दाखेरि मिलेर बसेको चिजहरू छुटिन सक्छ। जस्तै कुनै देश मिलेर बसिरहेका छन् भने त्यो देशबाट एउटा देश बाहिर निस्कन सक्छ। धेरै अगाडि यस्तै नै मङ्गल र शनिको एउटा युक्ति हुँदाखेरि, मङ्गल र शनिको कम्बिनेसन हुँदाखेरि चाहिँ विभिन्न देशहरू टुक्रिएका थिए। देशबाट एउटा देश छुट्टिएको थियो, अर्को देश छुट्टिएको थियो। त्यसरी टुक्रिने क्रम हुन्छ मङ्गल र शनि एकै ठाउँमा हुँदाखेरि, मङ्गल र शनिको कम्बिनेसन हुँदाखेरि। अर्को कुरा, कुनै पनि राजनीतिक स्थिति र राजनीतिक परिस्थितिहरू परिवर्तन हुन सक्छन्। संसारमै विभिन्न खालका राजनीतिक उथलपुथलहरू आउन सक्छन्। हाम्रो देशमा त राजनीतिक उथलपुथल जहिले आइरहेको छ, तर संसारमा राजनीतिक उथलपुथल आउन सक्ने सम्भावना 2081 सालमा हो। संसारका शक्तिशाली देशहरू जस्तै कि अमेरिका होला अथवा वेस्टर्न कन्ट्रिजहरू होला, साउदर्न देशहरू होला, नेपालबाट साउदर्न देशमा पर्ने देशहरू भारत होला अथवा चाहिँ पश्चिमी मुलुकका देशहरू होलान्, अथवा हाम्रै देशमा पनि विभिन्न खालका राजनीतिक उथलपुथलहरू हुन सक्ने सम्भावना देखिएको छ। 2081 साललाई अझ मनन गरेर हेर्ने हो भने मान्छेहरूको वैवाहिक जीवन एकदमै गाह्रो हुने सम्भावना देखिएको छ, किनकि मङ्गल विवाहकारक ग्रह पनि हो। मङ्गलले मान्छेको विवाह वैवाहिक जीवनलाई हेर्छ। शनि टाढा बनाउने ग्रह हो। विवाहबाट टाढा गराउने खालको योग मङ्गल र शनिको योग परेको छ 2081 सालमा। त्यसैले त 2081 सालमा विवाहको साइत तपाईँले एकदमै कम देख्नुहुन्छ। मङ्गल भने विवाहलाई हेर्ने ग्रह, शनि भनेको टाढा गराउने ग्रह। विवाहबाट टाढा गराउने खालको युक्ति 2081 सालको वर्षभरि नै छ। त्यसैले 2081 सालमा तपाईँले विवाहको साइत कम देख्नुहुन्छ। कारण यो हो, हरेक व्यक्तिले आफ्नो वैवाहिक जीवनमा ध्यान दिनुपर्ने स्थिति छ। 2081 सालमा वैवाहिक जीवनमा विभिन्न खालका समस्याहरू, उतार चढावहरू, डिभोर्सहरू हुन सक्ने सम्भावना देखिएको छ। यसको सुरुवात भइ नै सकेको छ। विभिन्न तरिकाले मान्छेहरूको बिचमा पारिवारिक स्थिति र परिस्थिति बिग्रन सक्ने सम्भावना देखिएको छ। त्यस कारणले गर्दाखेरि आफ्नो परिवार पारिवारिक स्थितिको ध्यान दिनुहोला। म कुनै पनि समस्या छ भने त्यो समस्या बताउँछु, त्यसको सल्युसन पनि बताउँछु। त्यो कारणले गर्दाखेरि सल्युसनलाई पनि ध्यान दिने कोसिस गर्नुहोला। जस्तै कि 2081 साल सबैजना धेरैजनाको वैवाहिक जीवनमा उथलपुथल हुन सक्ने सम्भावना देखिएको छ भन्दै गर्दा मैले अर्को पनि के चिज तपाईँहरूलाई सजगता दिनुपर्ने हुन्छ, सल्युसन दिनुपर्ने हुन्छ भने मङ्गलबार र शनिबारको दिन शुद्ध हुनुहोला। यो वर्ष हरेक श्रीमान श्रीमतीहरू यदि सकिन्छ भने मङ्गलबार र शनिबारको दिन माछा मासु लसुन प्याज नखाएर शुद्ध रहनुहोला। यदि तपाईँहरूले मङ्गलबार र शनिबारको दिनमा माछा मासु लसुन प्याज नखाएर शुद्ध रहनुभयो भने हुन सक्ने क्षति, वैवाहिक जीवनमा हुन सक्ने नकारात्मक सम्भावनाहरूको कमी हुँदै जान्छ, नेगेटिभिटी हुन पाउँदैन। त्यो कारणले गर्दाखेरि श्रीमान श्रीमती 2081 साल बी अवेर, केयरफुल रहनुहोला। अर्को कुरा के रहेको छ, मङ्गल र शनिको कम्बिनेसनकै कारणले गर्दाखेरि के हुन सक्छ त भन्दाखेरि विभिन्न खालको यो हावाहुरीको वेग, पानी कहिले रुक्दै नरुक्ने, परेको परे गर्ने, पानी कहिले पर्दै नपर्ने, रुक्दै आउँदै नआउने, कहिले रुक्दै नरुक्ने, कहिले परेको परे गर्ने, एउटा ब्यालेन्स चाहिँ हुँदैन वेदरमा। वेदरको जहिले पनि फ्लक्चुएसन गराउँछ। शनि र मङ्गलको कम्बिनेसनले वेदर, एटमोस्फियर, वेदरको फ्लक्चुएसन भइरहेको छ, ब्यालेन्समा रहँदैन वेदर। त्यो कारणले गर्दाखेरि एकदमै ध्यान दिनु होला लामो खालको राइड ट्राभल गर्दाखेरि। मङ्गल र शनिको कम्बिनेसन मास डेथको कुरा अघि मैले गरेको थिएँ। त्यस कारणले गर्दाखेरि हामीले यो वर्ष हरेक यात्रा गर्दाखेरि साइत हेर्नुपर्नेछ। साइत नहेरिकन कुनै पनि खालको महत्त्वपूर्ण यात्रा नगर्नुहोला। यदि साइत नहेरिकन महत्त्वपूर्ण यात्राहरू गरिन्छ भने सानादेखि ठुला दुर्घटनाहरू यो वर्ष अरू वर्षको तुलनामा धेरै छ। त्यो कारणले गर्दाखेरि केयरफुल हुनु जरुरी छ। लामो खालको ट्राभल राइड गर्दाखेरि विशेष ध्यान पुर्याउनु होला। र शनि भनेको मेसिनरी ग्रह, शनि भनेको मेसिनलाई हेर्छ, मङ्गल भनेको आगो, फायर। मेसिनरी चिजमा आगलागी हुन सक्ने सम्भावना, क्र्यास हुन सक्ने सम्भावना, जस्तै कि मानव ट्रेन होला, गाडी बस होला, आकाशमा उड्ने फ्लाइट होला, यी चिजहरूमा टेक्निकल समस्याहरू आउन सक्ने सम्भावना धेरै प्रबल मात्रामा देखिएको छ। त्यो कारणले गर्दाखेरि एयरलाइन्स कम्पनीजहरू, गाडी भेहिकल्सका ओनरहरू, जति पनि सञ्चालकहरू हुनुहुन्छ यी मेसिनरी चिजका, तपाईँहरूले विशेष आफ्नो इक्विपमेन्टहरूमा, आफ्नो गाडी भेहिकल्स मोटर्सहरूमा, एयरलाइन्सहरूमा विशेष ध्यान, विशेष सेक्युरिटी र सकेसम्म यात्रा गराउँदा साइत हेरेर मात्र यात्रा गराइदिनु होला कृपया, नत्र भने कुनै पनि बेलामा यो वर्ष लामो खालको दुर्घटनाहरू देखा परेका छन्। सँगसँगै मङ्गल शनि अर्थक्वेक, मङ्गल भनेको भूमि, मङ्गल भनेको जमिनलाई हेर्ने ग्रह हो, भूमिलाई हेर्ने ग्रह हो। शनि भनेको चाहिँ यसले ग्यासियस ग्रह हो। शनि ग्रहमा चाहिँ के छ त? ग्यासै ग्यास मात्रै छ। शनि ग्रहमा खुट्टा टेक्ने ठाउँै छैन, शनिमा ग्यास छ। मङ्गल भनेको भुइँ हो, जमिन अनि ग्यास, हावाहुरी तुफानको सम्भावना बढी, एकदमै धेरै तुफान आउन सक्ने सम्भावना यो वर्ष, विशेष गरी विदेशी मुलुकहरूमा तुफानको सम्भावना, साइक्लोनहरू भने जस्तोहरू एकदमै धेरै आउन सक्ने सम्भावना। त्यसैले बी केयरफुल, वेदर फोरकास्ट गर्दाखेरि अथवा त्यो डिपार्टमेन्टमा रहनुभएका जति पनि विशेषज्ञहरू हुनुहुन्छ विशेष ध्यान दिनुहोला। सजगता अपनाउनको लागि विभिन्न खालका अवेरनेसहरू र पूर्व जानकारीहरू दिने कोसिस गर्नुहोला र यो ज्योतिषशास्त्रबाट देखिएको सङ्केत हो। शनि भनेको हल्लिने, डिस्टर्ब गर्ने, हल्लाउने, डिस्ट्र्याक्ट गराउने खालको ग्रह। मङ्गल भनेको भूमि, भूमि हल्लाउने सम्भावना, यानि कि भूमि जब हल्लिन्छ, भूकम्प, जब कम्पन हुन्छ भूमिमा त्यसलाई भूकम्प भन्छ। विभिन्न खालको दक्षिणी पूर्वी भागमा, संसारको दक्षिणी र पूर्वी भागमा भूकम्पको सङ्केत, केयरफुल हुनु जरुरी छ, एकदमै धेरै होसियार सजगता अपनाउनु जरुरी छ। पश्चिममा, पूर्वमा, दक्षिणमा, उत्तरी देशहरूमा अलिकति सम्भावना छैन। पश्चिमी देशमा, उत्तरी र पूर्वी देशमा, सरी, पश्चिमी देशमा सम्भावना प्रबल भूकम्पको, पूर्वी देशमा सम्भावना प्रबल, दक्षिणी देशमा सम्भावना प्रबल, उत्तरी देशमा सम्भावना थोरै कम तुलनात्मक हिसाबले। अर्को कुरा, विभिन्न राष्ट्रहरूको बीचमा युद्धहरूको सम्भावना, वार, मङ्गल र शनि is equals to वार, सानातिना वारका सुरुवातहरू हुन सक्छन्। वर्ल्ड वार भने जस्तो त नभनौँ, तर एउटा खालको वारको सम्भावना पनि छ। अब यी रहे नेगेटिभ पक्षहरू। देश देशको बिचमा दुश्मनी यो वर्ष अझ क्रूर, किनकि मङ्गल क्रूर ग्रह हो। जो पावरमा पुग्छ, जो नेता पावरमा पुग्छ, जो मन्त्री पावरमा पुग्छ, ऊ अलिकति क्रूर हुन्छ, अलिकति कठोर हुन्छ, अलिकति दयालु हुँदैन। त्यो कारणले गर्दाखेरि कुनै पनि खालको हार्ड एन्ड बोल्ड डिसिजन लिडरले लिन्छ। अब यदि हार्ड एन्ड बोल्ड डिसिजन लिडरले अहिले भर्खरको लागि एग्रेसिभ भएर लिन्छ भने वारको सम्भावनाहरू बढ्छन्, नयाँ दुश्मनी हुने सम्भावना बढ्छन्। एउटा ठुलो देश छ भने देश टुक्रिने सम्भावना देखिएको छ। यो मैले बारम्बार भनिरहेको छु, ठुलो राष्ट्रबाट कुनै अङ्ग टुक्रिने सम्भावना रहेको छ। केयरफुल रहनुहोला। राजनेताहरू आफ्नो देश, आफ्नो जनता र आफ्नो एरियाप्रति एकदमै इमान्दारिताका साथ, संयमताका साथ अगाडि बढ्नुहोला। शनिबार र मङ्गलबार यो वर्ष सम्पूर्ण विश्वभरिको व्यक्तिहरूले माछा मासु लसुन प्याज छोडे हुन्छ। शनिबार र मङ्गलबार 2081 साल शनिबार र मङ्गलबार विश्वभरि रहनुभएका व्यक्तिहरूले माछा मासु लसुन प्याज खान छोडे हुन्छ। वैवाहिक जीवन, देशको कुरा, भूकम्पका कुरा, वारका कुरा, धेरै कुराहरू छन्, दुर्घटनाका कुरा, धेरै कुराहरू छन्। दुर्घटनाका कुराबाट बच्नलाई साइत हेरेर यात्रा गर्नु पर्यो। यो वर्ष साइत एकदमै इम्पोर्टेन्ट। विवाहमा हुन सक्ने सम्भावना अथवा वैवाहिक जीवनमा हुन सक्ने बाधा यो वर्षको लागि मङ्गलबार र शनिबार शुद्ध शाकाहारी हुनु पर्यो श्रीमान श्रीमती। विभिन्न खालका तुफान आँधी हुरीबाट बच्नको लागि आफूले केयर गर्नु पर्यो, आफू अवेर हुनु पर्यो, सजगता अपनाउनु पर्यो। यस्ता खालका चिजहरू छन्, सजगता अपनाउँदै अगाडि बढ्दै गर्नु पर्यो, यसले राम्रो गर्छ। सकारात्मक पक्ष पनि छ। सकारात्मक पक्ष के छ? प्रोग्रेसिभ। मङ्गल शनि ग्रह भनेको न्याय दिने ग्रह हो। शनि ग्रह भनेको न्याय दिने ग्रह, शनिलाई न्यायाधीश पनि भनिन्छ, न्यायाधीश ग्रह पनि भनिन्छ। त्यो कारणले गर्दाखेरि जसले अन्याय गर्छ कसैलाई अथवा जसले चाहिँ न्याय खोजिरहेको छ, इमिडिएटली न्याय पाइहाल्ने साल रहेको छ यो साल। विभिन्न खालका उल्झिएका केसहरू, विभिन्न खालका नसुल्झिएका केसहरू यो वर्ष सुल्झिनेछन्, देशकै पनि राष्ट्रकै पनि। लुकेका कुराहरू, थाहा नपाइएका कुराहरू, न्याय नपाएका व्यक्तिहरूले यो वर्ष 81 साल न्याय पाउनुहुनेछ। जसरी पहिला पहिला वर्ष न्यायको लागि अगाडि बढिराख्नुहुन्थ्यो, त्यसरी यो वर्ष पनि न्यायको लागि अगाडि बढ्नुहोला। यो वर्ष चाहिँ तपाईँहरूले न्याय पाउनुहुनेछ, न्याय प्राप्त हुनेछ। देशमा कानुन बलियो भएर जानेछ, संसारमै कानुन बलियो भएर जानेछ। नेपालमा कानुन अझ बलियो भएर जानेछ, नयाँ कानुन थप घट हुनेछन्, स्ट्रिक्ट ल बन्नेछ र हार्ड एन्ड बोल्ड डिसिजन्सहरू पोलिसी मेकरले गर्नेछन् र ती डिसिजन्सहरू जनताको पक्षमै हुनेछन्। कहीँ विरोध होला, कहीँ के होला, तर ती डिसिजन्सहरू पोजिटिभ डिसिजन्सहरू नै हुनेछन्। हाम्रो देशमा कुरा त आन्दोलन भइरहेको छ, यो भइरहेको छ, त्यो भइरहेको छ, होइन? कतिजनाले चाहिँ यो वर्ष कुनै फर्किन सक्छ राज संस्था, अथवा चाहिँ केही हट्न सक्छ, केही यो हुन सक्छ, अथवा सैनिक शासन आउन सक्छ भन्ने कुराहरू गरिएका छन्। तर त्यसरी डिस्टिन्क्टली कुनै पनि चिजहरू भन्न सक्ने अवस्था छैन। 2081 सालमा विभिन्न खालका आन्दोलनहरू हुन सक्छन्। राजनीतिक पोलिटिकल पार्टिजहरूमा फ्लक्चुएसन वर्षौँदेखि भइरहेको हो। पोलिटिकल पार्टी हाम्रो देशमा स्टेबल चाहिँ कहिले छ? कहिले पनि स्टेबल छैन, आजसम्म कहिले पनि स्टेबल छैन। त्यो कारणले गर्दाखेरि यो वर्ष अरू वर्षको तुलनामा अझ बढी फ्लक्चुएसन हुन्छ भन्ने कुरा हो। त्यो बाहेक अरू कुनै ठुला घटनाहरू राजनीति हिसाबले हुन नसक्लान्। अर्को कुरा के छ, एउटा त्यही मास डेथ एक्सिडेन्टको योगहरू छ, दुर्घटनाको योगहरू छ। यी चिजहरूमा एकदमै बच्नु पर्यो, केयरफुल हुनु पर्यो। शनि भनेको ब्याङ्कलाई हेर्ने ग्रह पनि हो। ब्याङ्कहरूमा डकैती चोरी हुन सक्ने सम्भावना छ, केयरफुल हुनु पर्ला। आफ्नो सेक्युरिटी सिस्टम सुरक्षालाई राम्रो गर्ने कोसिस गर्नु पर्ला। मङ्गल र शनिको कम्बिनेसन हुँदाखेरि जनताहरूमा चाहिँ रुल्स एन्ड रेगुलेसन्स राम्रो हुने भयो, यो पक्ष एउटा राम्रो छँदै नै छ। अर्को कुरा मान्छेले एकदमै धेरै प्रगति र धेरै डेभलपमेन्ट गर्न सक्ने कुरा पनि छ। टेक्नोलोजीमा धेरै डेभलपमेन्ट हुनेछन्, आविष्कारहरू हुनेछन् टेक्नोलोजीमा धेरै, जमिनसँग सम्बन्धित कुराहरूमा धेरै अध्ययन हुनेछ, खनिज पदार्थहरूको चाहिँ आविष्कार हुनेछ, धेरै धेरै खनिज पदार्थहरू यो वर्ष पत्ता लाग्नेछन्। माटोको मूल्य वृद्धि हुनेछ, जग्गा जमिनको मूल्य वृद्धि हुनेछ यो वर्ष। जलको थोरै अभाव हुनेछ, जग्गा जमिनको वृद्धि हुनेछ, यस्तो खालको सम्भावना देखिएको छ। 2081 सालको वैशाख महिना सामान्य छ। 2081 सालको वैशाख महिनामा विभिन्न खालका देशहरूको बिचमा विभिन्न खालका दुश्मनीहरू पैदा हुन सक्ने सम्भावना रहेका छन् भने रोग व्याधि बढ्न सक्ने सम्भावना रहेका छन्। जेठ महिनालाई हेरौँ। जेठ महिना 2081 सालको जेठ महिना हेर्ने हो भने जेठ महिना सामान्य छ। जेठ महिनामा कुनै रोग व्याधहरूले असर गर्न सक्ने सम्भावना छ। स्पेसली छालासँग सम्बन्धित रोग व्याधहरू वृद्धि हुन सक्छन् जेठ महिनामा। असार महिना हेरौँ। असार महिनामा मान्छेलाई मानसिक तनावले अलिकति बढी असर पार्न सक्छ। विश्वभरि नै मानसिक तनावले असर पार्न सक्छ। मान्छेहरू एकदमै धेरै मन लागि कुराहरू बोल्ने, जे पनि कुराहरू बोल्ने, विचार नगरिकन बोल्ने कुराहरूको वृद्धि हुन सक्छ। सँगसँगै पानीमा केही पानीसँग सम्बन्धित चिजहरूमा केही नेगेटिभिटी, नोक्सानी हुनसक्छ। पानीले नोक्सानी गर्न सक्छ संसारमा, पानीले नेगेटिभ गर्न सक्छ संसारमा। श्रावण महिनामा हेर्ने हो भने 2081 सालको श्रावण महिना सामान्य नै छ। श्रावण महिनामा खासै त्यस्तो कुनै ठुलो उतार चढावहरू हुन सक्ने सम्भावना देखा परेको छैन। भाद्र महिना हेर्ने हो भने 2081 सालको भाद्र महिना शिक्षामा प्रगति हुने खालको योग देखिएको छ। विश्वभरि नै शिक्षामा प्रगति हुनेछ। असोज महिना हेर्ने हो भने असोज महिनामा अलिकति राजनीतिक क्षेत्रमा चाहिँ डिफिकल्टिजहरू देखा परेका छन्। राजनीतिक क्षेत्रहरूमा उथलपुथल हुन सक्ने सम्भावना रहेको छ। विभिन्न खालका मुद्दा मामिला, लिगल इस्युजहरू बढ्न सक्ने सम्भावना रहेको छ असोज महिनामा। र असोज महिनामै हो अझै अलिकति हाम्रो जनजीवन थोरै प्रभावित हुन सक्ने सम्भावना रहेको छ। असोज महिनामा अरू हिसाबले राम्रो नै छ, तर राजनीतिक हिसाबले थोरै केयरफुल हुन पर्ला। कार्तिक महिनामा हेर्ने हो भने कार्तिक महिना सामान्य नै रहेको छ। कार्तिक महिनामा वैवाहिक जीवनमा अलिकति ध्यान दिनुपर्नेछ। मङ्सिर महिनामा जाने हो भने मङ्सिर महिना पनि एभरेज नै रहेको छ। प्रगतिका कुराहरू अगाडि बढ्नेछन्। देशमा थुप्रै खालका विकासहरू हुनेछन्। पुस महिनामा जाने हो भने पुस महिनामा अलिकति डिफिकल्ट सिचुएसन छ। पुस महिना चाहिँ अघि मैले भनेको थिएँ जुन ठुला ठुला राष्ट्रहरूबाट कुनै राष्ट्रहरू अलग्गिने, टाढा हुने, राष्ट्र राष्ट्रको बिचमा केही विवादहरू सिर्जना हुने, पुस महिना अलिकति होसियार हुनुपर्ने। माघ महिनामा जाने हो भने माघ महिना सामान्य, केही दुर्घटनाहरू, एक्सिडेन्ट्सहरू, क्र्यासहरू, टेक्निकल इरोरहरू बढी हुन सक्ने। फागुन महिनामा जाने हो भने फागुन महिना सामान्य हो। फागुन महिना। चैत्र महिनामा जाने हो भने चैत्र महिना अलिकति केयरफुल हुनुपर्ने। चैत्र महिनामा विभिन्न खालका नेगेटिभिटीहरू छन्। यी खालको छ मन्थली। जुन मैले मन्थली तपाईँहरूलाई प्रेडिक्ट गरेँ। यो मन्थली गरिरहेको प्रेडिक्सन लाई अझ मोर डिटेलमा र अझ मोर डेप्थमा म केही दिन पछाडि फेरि निकाल्ने नै छु, प्रेडिक्सन, मन्थली प्रेडिक्सन निकाल्ने छु। तर अहिले चाहिँ मैले समग्रमा भन्न खोजेका कुराहरू चाहिँ यिनीहरू नै हुन्। मङ्गल र शनिको युक्ति, कम्बिनेसन, कालयुक्त संवत्सर, जसको कारणले गर्दाखेरि थुप्रै खालका फ्लक्चुएसन्सहरू छन्। फेरि पनि म पोइन्ट वाइज रूपमा एकचोटि तपाईँहरूलाई रिभाइज गराउन चाहन्छु। मङ्गल र शनिको कम्बिनेसनको कारणले गर्दाखेरि मेजर त वैवाहिक जीवनमा प्रब्लम हुन सक्ने, विवाहको साइतहरू नै छैन, त्यो कारणले गर्दाखेरि वैवाहिक जीवनमा ख्याल गरौँ, सकेसम्म 81 साललाई छोडौँ, 82 सालमा विवाह गर्दा पनि राम्रो हुन्छ। अर्को कुरा, विभिन्न देशहरूको बिचमा यो एकदम विभिन्न खालका कन्फ्युजन्सहरू, वारहरू हुन सक्ने सम्भावना। अर्को थर्ड नम्बरमा विभिन्न खालका मेसिनरी चिजहरूमा दुर्घटनाको सम्भावना। फोर्थ नम्बरमा जग्गा जमिनको भाव वृद्धिको सम्भावना। फिफ्थ नम्बरमा यो केही भुइँचालोहरू, अर्थक्वेक्सहरू र पानीको मात्राले पानीले बढी डिस्टर्ब गर्ने सम्भावनाहरू, स्पेसली पूर्व, दक्षिण र पश्चिमतिरको दिशाको देशहरूमा, उत्तर दिशाको देश सामान्य नै हो। र यी खालका कुराहरू छन्। त्यो कारणले गर्दाखेरि ध्यान दिनुपर्ने कुरा छ। हरेक राजनीतिक हिसाबले फ्लक्चुएसन छ र न्यायको कुरामा चाहिँ नयाँ कानुनहरू बन्ने, नयाँ व्यवस्थापन बन्ने कुराहरू छ। मनोरञ्जनको क्षेत्रमा सकारात्मक छ, स्पोर्ट्सको क्षेत्रमा सकारात्मक छ, त्यसै गरी हेल्थको क्षेत्रमा सामान्य छ। नयाँ नयाँ आविष्कारहरू हुन्छन्, अझ हेल्थमा मेडिसिनहरू राम्रो राम्रो निस्किन्छ यो वर्ष। जसरी कुनै मैले 76 सालमा भनेको थिएँ, नयाँ रोग निस्कने छ जसले संसारलाई भयाभीत एकदम भयमय बनाउने छ भनेर भनेको थिएँ। त्यसरी चाहिँ यो वर्ष मैले के भन्छु भन्दा नयाँ मेडिसिनहरू निस्किनेछन्, नयाँ औषधिहरू निस्किनेछन्, नयाँ उपचारका पद्धतिहरू निस्कन छन्, जसको कारणले गर्दाखेरि हामी रोगमुक्त पनि हुन सक्छौँ, हामीलाई ठुलो हेल्प हुन सक्छ, नयाँ नयाँ रिसर्चहरू हुन सक्छन्। त्यो कारणले गर्दाखेरि 81 सालका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। मेजर कुरा 81 सालमा के छ भन्दा हुन हुन लागेको कुराहरू लास्ट आवरमा गएर चाहिँ हुन नपाउने, फेरि जस्ताको त्यस्तै हुने। यो चाहिँ 81 सालमा हामी सबैजनाले पर्सनल्ली पनि मान्छेहरूको घरमा, परिवारमा, देशमा सबै कुरा मिल्न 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 खोज्ने, लास्टमा नमिल्ने, सबै कुरा होला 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 जस्तो हुने तर नहुने। किनकि मङ्गलले एकतिर तान्छ, शनिले एकतिर तान्छ, होला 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 जस्तो हुन्छ, बिचमै भइरहेको छ, यो पेन्डुलम जस्तो खालको इयर बनेर आउँछ। त्यो कारणले गर्दाखेरि सबै कुरामा केयरफुल रहनुहोला। 2081 सालको सबैजनालाई शुभकामना। जे होस्, न्यायमा राम्रो हुनेछ भन्ने कुराले खुसी लाग्यो 81 साल। अरू चिजहरूमा सकेसम्म केही प्रिभेन्सन प्रिकसन्सहरू गर्दै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। र ओभरअल 81 साल तपाईँहरू सबैजनाको राम्रो होस्। 81 सालको डिटेल राशिफल म कुनै दिन तपाईँहरूलाई फेरि पनि प्रेजेन्ट गरौँला र मन्थली प्रेडिक्सन पनि म तपाईँहरूलाई प्रेजेन्ट गरौँला। मार्गदर्शन हेर्दै गर्नुहोला। र धेरै भयो, 8-9 महिना भयो मार्गदर्शनमा म उपस्थित नभएको। अब तपाईँहरूसँग कनेक्ट हुने, जोडिने कोसिस गर्नेछु मार्गदर्शनबाट। मलाई सम्पर्क गर्नको लागि मार्गदर्शनको हाम्रो नम्बर्सहरू तपाईँले देखिराख्नु नै भएको हुन्छ स्क्रिनमा, हाम्रो युट्युब च्यानलमा, डिस्क्रिप्सनमा तपाईँहरूले सम्पर्क गर्न सोध्न सक्नुहुन्छ। केही जिज्ञासाहरू छ भने अगाडि बढ्न सक्नुहुन्छ। आजलाई भने म लगायत हामी सबैजना मार्गदर्शनको इन्टायर टिम मेम्बर्सलाई यो 81 सालको प्रेडिक्सनबाट बिदा दिनुहोस्। नमस्ते, thank you.